नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। आज फागुनको 2 गतेदेखि फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीको आइपिओ बिक्री खुल्ला भएको छ। आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस कम्पनीको आइपिओ हामीले कसरी आवेदन दिने, कहाँ गएर आवेदन दिने, कसले आवेदन दिन पाइन्छ भन्ने विषयमा चाहिँ सम्पूर्ण जानकारी दिन जाँदैछु र त्यसको लागि चाहिँ हजुरहरूले आजको यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी दिनमा म हजुरहरूको लागि यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित तथा आइपिओ सम्बन्धी चाहिँ भिडियो लिएर उपस्थित हुनेछु। र आइपिओको कुराकानी गर्नुपर्दा हिजो मात्रै जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ पनि बाँडफाँड भइसकेको छ, धेरै लगानीकर्ताहरूको हात खाली भएको छ। त्यसैगरी माघको 26 गतेदेखि हिजो फागुन 1 गतेसम्म चाहिँ इमर्जिङ नेपालले आइपिओ बिक्री खुल्ला गरेको थियो। त्यसको आइपिओमा पनि धेरै आवेदन परेको अवस्था छ र आइपिओमा चाहिँ अलिकति थोरै किता रहेको हुनाले त्यसमा पनि लगानीकर्ताहरूलाई आइपिओ पर्ने सम्भावना चाहिँ न्यून बन्दै गइरहेको छ। थोरै लगानीकर्ता र सीमित लगानीकर्ताहरूलाई मात्रै त्यसको आइपिओ चाहिँ पर्नेछ। र त्यसैगरी अब यसै बिचमा फेरि अर्को एउटा कम्पनीले आइपिओ निष्कासन गरेको छ र अब यो कम्पनीको आइपिओ चाहिँ हामी सबैजनाले आवेदन दिन पाइँदैन। कसले आवेदन दिन पाइन्छ, कहाँ गएर आवेदन दिने भन्ने विषयमा चाहिँ यो भिडियोमा सम्पूर्ण जानकारी चाहिँ दिनेछु हजुरहरूलाई है त। त्यसैले अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीको नाम चाहिँ ग्रीन भेन्चर्स कम्पनी लिमिटेड हो र यो कम्पनीले आज फागुनको 2 गते सोमबारदेखि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूका लागि चाहिँ साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यस कम्पनीले पहिलो चरणमा जारी पुँजीको 10% हुने प्रति किता अङ्कित मूल्य 100 रुपियाँ बराबरको 31,50,000 किता आइपिओ चाहिँ निष्कासन गरेको छ। यस कम्पनीले आइपिओ आयोजना प्रभावित क्षेत्र अर्थात् खिजीदेम्बा गाउँपालिका वडा नम्बर 1 साबिक रगनी गाविस ओखलडुङ्गा, त्यसैगरी खिजीदेम्बा गाउँपालिका 2 साबिक रगनी गाविस ओखलडुङ्गा, खिजीदेम्बा गाउँपालिका 3 साबिक खिजी चण्डेश्वरी गाविस, त्यसैगरी ओखलडुङ्गाकै लिखु गाउँपालिका 9 साबिक पोकली गाविस, त्यसैगरी ओखलडुङ्गा लिख तामाकोशी गाउँपालिका 1 साबिक दरागाउँ गाविस, त्यसैगरी रामेछाप लिखु तामा सरी अब यो लिखु हो कि लिख हो हैन, तपाईहरुले बुझेर पढिदिनु होला, साथीहरूलाई थाहा होला त्यहाँकालाई हैन। लिख तामाकोशी गाउँपालिका वडा नम्बर 2 साबिक सपु गाविस, त्यसैगरी रामेछाप र उमाकुण्ड गाउँपालिका 7 साबिक भुजी गाविस रामेछाप जिल्लाका चाहिँ बासिन्दाहरूको लागि निष्कासन गरेको हो। अब यो उसमा चाहिँ हजुरहरू पर्नुहुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो सबैभन्दा पहिले र त्यस पछाडि मात्रै तपाईहरुले चाहिँ आवेदन दिन पाउनुहुनेछ। र आइपिओमा चाहिँ स्थानीयहरूले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताको लागि चाहिँ आवेदन दिन सकिनेछ र लगानीकर्ताहरूले आइपिओमा छिटोमा फागुन 16 गते र ढिलोमा चैत्र 1 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछन्। यसको आइपिओमा फागुनको 16 गतेदेखिसम्म चाहिँ हामीले आवेदन दिन सकिने भयो। जो स्थानीय आयोजना प्रभावितमा पर्नुहुन्छ उहाँहरूले भने यदि 16 गतेसम्म सबै आइपिओ बिक्री नभएको खण्डमा चाहिँ चैतको 1 गतेसम्म चाहिँ आवेदन दिने मिति चाहिँ थपिनेछ। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। र त्यसैगरी अब यो सेयरमा चाहिँ सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काममा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड नियुक्त भएको छ अर्थात् त्यसले गर्नेछ। त्यसैगरी अब लगानीकर्ताहरूले चाहिँ यस कम्पनीको आइपिओमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेड नयाँ बानेश्वर काठमाडौँ, त्यसैगरी ग्रीन भेन्चर्स पुतली सडक, यसको चाहिँ पुतली सडकमा रहेको छ यो अफिस, त्यहाँबाट आवेदन दिन सकिने भयो। Laxmi bank limited Manthali Ramechhap, Nepal investment bank limited Dhobi Bazar Likhu, त्यसैगरी रामेछापमा चाहिँ मेगा ब्याङ्क लिमिटेड खिजीदेम्बा ओखलडुङ्गा, त्यसैगरी मेगा ब्याङ्क लिमिटेड मन्थली रामेछापबाट चाहिँ यसमा चाहिँ आवेदन दिन सकिनेछ। अब यसमा चाहिँ हामीले मेरो सेयरबाट आवेदन दिन पाइँदैन र यो कम्पनीले चाहिँ अब पहिलो चरणको लागि चाहिँ यसले आइपिओ यसरी बिक्री खुल्ला गरेको हो। खास गरी आयोजना प्रभावित यो कम्पनीको आयोजना चाहिँ कहाँ बनिरहेको छ हैन, कुन ठाउँमा बनिरहेको छ त्यो क्षेत्रका चाहिँ स्थानीय बासिन्दाहरूका लागि रहेको छ। र यसले चाहिँ दोस्रो चरणमा हामी जनरल पब्लिकहरूको लागि पनि आइपिओ बिक्री खुल्ला गर्नेछ, त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। यसले सबैभन्दा पहिला आयोजना प्रभावितहरूलाई चाहिँ आइपिओ बिक्री तथा वितरण गरिसकेपछि अनि त्यस पछाडि बल्ल हामी सर्वसाधारण लगानीकर्ताहरूको लागि चाहिँ यसले आइपिओ बिक्री खुल्ला गर्नेछ र त्यसको लागि हामीले प्रतीक्षा गर्नुपर्नेछ। र अब आगामी दिनमा चाहिँ केही सूचना आयो भने मैले हजुरहरूलाई चाहिँ जानकारी गराउँदै जानेछु। र हामीले अब यसको आइपिओमा चाहिँ कति आवेदन दिने भन्ने प्रश्न पनि हुन सक्दछ हैन। हामीले धेरै किता आवेदन दिन पनि सकिन्छ यसमा, किनकि आयोजना प्रभावितलाई भएपछि हामीलाई चाहिँ यसको आइपिओ अलिकति धेरै किता पर्छ।
लगभग भर्ने जति सबैलाई पर्छ, जहाँसम्म हैन मैले सोचे अनुसार चाहिँ भर्ने जति सबै लगानीकर्ताहरूलाई पर्छ जो आयोजना प्रभावित क्षेत्रमा पर्नुहुन्छ उहाँहरूलाई। र हजुरहरूले चाहिँ अब यसको आइपिओमा आफूले चाहे जति आवेदन चाहिँ दिन सक्नुहुन्छ, 500 किता 1000 कितासम्म पनि दिएर आवेदन चाहिँ त्यतिसम्म दिएर विचार गर्न सक्नुहुन्छ, पर्ने सम्भावना रहेको छ किनकि धेरै किता रहेको छ र सीमित मात्रै तोकिदिएको छ। यदि अब रामेछाप र ओखलढुङ्गा जिल्लावासीलाई भनेर तोकिदिएको भए अलिकति पर्ने सम्भावना कम हुन्थ्यो र सीमित छुट्याएर दिएको छ, यसले गर्दा चाहिँ त्यहाँका लगानीकर्ताहरूलाई चाहिँ धेरै नै किता पर्नेछ। अब हजुरहरूको आर्थिक क्षमता हैन, आर्थिक अवस्था कस्तो रहेको छ त्यही अनुसार चाहिँ सक्दो आवेदन चाहिँ दिनुहोला। र एउटा कुरा के बुझ्न जरुरी छ भने हामीले यस कम्पनीको आइपिओमा आवेदन त दिइयो तर तत्काल हामीले यसको सेयरलाई चाहिँ बेच्न पाइँदैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। यसको हामीले चाहिँ कहिले बेच्न पाइन्छ भने न्यूनतम पनि हामीले 2 वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ। 2 वर्ष 3 वर्षको एउटा लक इन पिरियड हुन्छ हैन, त्यो समय अवधिसम्म चाहिँ हामीले होल्ड गर्नुपर्ने हुन्छ। त्यो कहिलेसम्म भन्ने कुरा चाहिँ पछि नेप्सेमा सूचीकृत हुने बेला थाहा हुन्छ हैन, त्यो सूचनाको आधारमा चाहिँ थाहा पाइन्छ। र अब त्यसैले तपाईँहरूको आर्थिक अवस्था कस्तो छ, 2 वर्षसम्म तपाईँहरूले चाहिँ कतिसम्म रकम होल्ड गर्न सक्नुहुन्छ, अब त्यही अनुसार चाहिँ आफ्नो आर्थिक अवस्था अनुसार नै आवेदन दिनुहोला। र जहाँसम्म तपाईँहरूले 150 किता चाहिँ न्यूनतम आवेदन दिनुहोला भन्छु म चाहिँ, त्यतिसम्म चाहिँ कम्पलसरी नै पर्छ। तपाईँहरूको आर्थिक अवस्था राम्रो छ भने तपाईँहरूले 500 1000 कितासम्मै राखेर हेर्न सक्नुहुन्छ, किनकि अब आइपिओ यदि परेन, 500 1000 किता परेन, सबैलाई बाँड्दा जम्मा 200-300 किता मात्रै पऱ्यो भने पनि अरू बाँकी रहेको रकम फिर्ता आउँछ हैन। यदि पऱ्यो भने ठिकै छ, हामीले 2-4 वर्षपछि 100 रुपियाँमा अहिले किनेर 300-400मा बेच्न पाइयो भने त हामीलाई राम्रै प्रफिट हुन्छ। त्यसैले अब त्यो बुझेर लगानी गर्नुहोला भन्न चाहन्छु। अन्तिममा भन्नुपर्दा चाहिँ आजदेखि ग्रिन भेन्चर्स कम्पनीको आइपिओ खुलेको हो हैन, जसको चाहिँ स्थानीय बासिन्दा, आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि, हामी जनरल पब्लिकहरूको लागि होइन, स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र कहाँबाट कसरी आवेदन दिने भन्ने मैले भिडियोमा खुलाइसकेँ, सायद त्यसको बारेमा पनि दोहोऱ्याएर कुराकानी गर्नुपर्छ जस्तो लाग्दैन। र अब जनरल पब्लिकको लागि कहिले आउला भनेर पनि प्रश्न देख्ने गरिन्छ। जनरल पब्लिकहरूको लागि चाहिँ यो लोकलहरूलाई वितरण गरिसकेपछि आउँछ र त्यसको लागि चाहिँ हामीले प्रतीक्षा गर्नुपर्नेछ यो कम्पनीको। र अर्को विषयवस्तुमा कुराकानी गर्नुपर्दा छ्याङदी हाइड्रोको हकप्रत भर्ने चाहिँ आज अन्तिम दिन रहेको छ। को को साथीहरूले भर्नुभएको छैन हैन, जसले चाहिँ अब राइट सेयर भर्ने भनेर बुक क्लोजसम्म राख्नुभयो अथवा त्यति बेलासम्म राखेर हैन मूल्य समायोजन भइसकेपछि बेच्नुभयो र अहिलेसम्म हकप्रत भर्नुभएको छैन भने कृपया हकप्रत चाहिँ भर्न नछुटाउनु होला। यदि तपाईँहरूले त्यसो गर्नुभयो भने तपाईँहरूलाई चाहिँ दोष के अरे दुई तरिकाबाट घाटा हुन्छ। एउटा हामी हकप्रतमा छुटियो, अर्को चाहिँ हाम्रो मूल्य समायोजन भइसक्यो। त्यसैले त्यो गल्ती चाहिँ कसैले पनि नगरौँ हैन। जसले चाहिँ राइट सेयर भर्नको लागि सेयर किनिएको छ, बुक क्लोजसम्म राखिएको छ, उहाँ साथीहरूले चाहिँ पक्कै पनि यसको हकप्रत सेयर चाहिँ भर्नुहोला भन्न चाहन्छु। हकप्रत सेयर चाहिँ कहाँबाट भर्ने? मेरो सेयरबाट भर्न सकिन्छ। कसले भर्ने? जसले यसको बुक क्लोजको मितिसम्म चाहिँ यसको सेयर होल्ड गरेर अथवा त्यति बेला चाहिँ किनेर बस्नुभएको छ उहाँहरूले चाहिँ भर्न सक्नुहुन्छ है त। र आजको लागि यति नै साथीहरू, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।